रास्वपालाई पेल्ने उद्देश्यले गृहमन्त्री रमेश लेखकलाई भिजिट भिजा काण्डमा मानव तस्करी गरेको भन्दै राजीनामा मागेको प्रतिशोधमा ओलीले इन्दिरा हटाउन लागेको खुलासा। ओलीलाई आरोप प्रमाणित गर्न रास्वपाले दियो चुनौती। दर्शकबिन, कुनै बेला माधव नेपालले प्रधानमन्त्री ओली जतिको प्रतिशोधी मान्छे कोही छैन भनेका थिए। हो, ओलीको प्रतिशोध गोमन सर्पको विष झैँ छ। उनको बदला र प्रतिशोधको भावना सक्रिय ज्वालामुखी भन्दा कम छैन भन्दा फरक नपर्ला। एउटा सनसनीपूर्ण खबरले अहिले राजनीतिक बजार तताएको छ। अहिले काङ्ग्रेस हात धोएर पछि परिरहँदा प्रधानमन्त्री ओली नै रास्वपालाई पेल्ने उद्देश्यले उपसभामुख इन्दिरा राणालाई हटाउने साजिस रचिरहेको खबरले अहिले राजनीतिक बजार गरमाएको छ। अहिले सत्तापक्षका नेताहरूले खाली कागजमा हस्ताक्षर गर्न तम्सिनुको मुख्य पृष्ठभूमि अर्कै छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार साँझ बसेको काङ्ग्रेस एमालेका शीर्ष नेताहरूको बैठक चलिरहेको छलफलमा उपसभामुख इन्दिरा राणालाई पदमुक्त गर्ने प्रस्ताव अघि बढाउने विषयमा नेताहरूले कुरा अघि सारेका थिए। स्रोतका अनुसार बैठकमा सामाजिक सञ्जाल विधेयकमाथि छलफल चलेको भनिए पनि मुख्य रूपमा उपसभामुख इन्दिरा राणालाई पदमुक्त गर्ने विषयले नै प्राथमिकता पाएको देखिन्थ्यो। दुवै दलका नेता र महान्यायाधिवक्तालाई समेत राखेर बैठक बसेको थियो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली रास्वपा सांसदहरूले सदनमा राखेको माग पूरा गरिदिनुपर्छ भन्दै ठट्यौली शैलीमा प्रस्तुत भएका थिए। उनले त्यही प्रसङ्गमा रास्वपाले मानव तस्करलाई कारबाही गर भनेर 2 महिनादेखि संसदमा नाराबाजी गरिरहेका छन्। हामीले पूरा गर्न सक्ने माग सम्बोधन गरिदिनुपर्छ। मानव तस्कर उनीहरूकै पार्टीभित्र छन्, उपसभामुख भएर बसेका छन्, तिनैलाई कारबाही गर भनेको त होला नि। हामीले प्रक्रिया अघि बढाउनुपर्छ, प्रधानमन्त्री ओलीले भनेका थिए। यसरी सुरु भएको कुराकानीमा काङ्ग्रेस पनि तयार भयो, किनकि काङ्ग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखकलाई भिजिट भिजामा संलग्न भएको भन्दै रास्वपाले कारबाही गर्नुपर्ने माग गर्दै आएको थियो। जानकारहरूका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली केही महिनादेखि नै उपसभामुख इन्दिरा राणालाई पदमुक्त गर्न चाहन्थे, तर बारम्बार उनको प्रस्तावमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहमत हुन सकेका थिएनन् र पछिल्लो समय राणालाई पदमुक्त गर्ने मनस्थितिमा भए पनि केही मौन रहेका थिए। यता उपसभामुख इन्दिरा राणामाथि मानव तस्करीको आरोप प्रमाणित गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएको छ। प्रधानमन्त्री ओलीले सोमबार साँझ बसेको काङ्ग्रेससँगको बैठकमा उपसभामुख हटाउने प्रस्ताव गरेको खुलासा भएपछि रास्वपा उपसभापति डीपी अर्यालले उपसभामुख मानव तस्कर भएको प्रमाणित गर्नुहोस् भन्दै संसदमा उठाएको विषय पृष्ठ गर्ने बताएका छन्। बालुवाटार बैठकबारे प्रतिक्रिया दिँदै रास्वपा उपसभापति डीपी अर्यालले आरोप प्रमाणित गर्न प्रधानमन्त्री ओलीलाई चुनौती दिएका हुन्। रास्वपा र सत्तापक्षको 12-36 को आँकडा नमिलेको बेला ओलीले रास्वपा सांसद तथा उपसभामुख इन्दिरा राणामाथि प्रतिशोधको घन बजारेका छन्। भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामा मागेको भरमै प्रतिपक्षलाई डराई धम्काई ठेगाना लगाउन खोजेको आरोप ओलीलाई लागेको छ। प्रधानमन्त्री ओलीको यस्तो दम्भ र तानाशाह धेरै दिन चल्न नसक्ने विज्ञहरू बताउँछन्।